हेर्नुहोस् है, दुष्टहरू नि धर्मीलाई छुटकारा गराउनको निम्ति, स्वतन्त्रता गराउनको निम्ति, स्वर्गीय अभिषेक ल्याउनको निम्ति, परमेश्वरको आशिष ल्याउनको लागि, परमेश्वरको महिमा ल्याउनको लागि नि दुष्टहरू यस संसारमा साधनको रूपमा चलाइँदैछन्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि समय जो परमेश्वरले तपाईँ अनि मलाई आशिष गर्नुभएको छ र यो दिनमा उहाँको आनन्द र शान्तिले हामीलाई भरिकन नयाँ उत्साहमा, नयाँ चङ्गाइमा अनि नयाँ स्वतन्त्रतामा लाँदै हुनुहुन्छ, त्यसको लागि हामी जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै मेरो प्रिय मित्रहरू, परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ, तपाईँलाई स्वतन्त्र गरिकन तपाईँलाई आशिष गर्न चाहनुहुन्छ। तर धेरैपल्ट हाम्रो जिआईको कारण हाम्रो जीवनमा फरक फरक समस्याहरू आउँछ। अनि आजको दिनमा चाहिँ हामी एउटा विषयवस्तुलाई हेर्नेछौँ जो धेरै मानिसहरूले आफ्नो ओठबाट बोल्दै गरेको, धेरै विश्वासीहरूले यी कुराहरूलाई विचार गरेको, विश्वास गरेको पाठहरू हो, जहाँनिर धेरै मानिसहरू यो कष्टको बाटो भएर जाँदैछन्। त्यो चाहिँ के त भन्दा, शैतान मेरो जीवनबाट किन भाग्दैन? यो शैतानले किन मलाई छोड्दै छोड्दैन? जहिले पनि मेरो कष्ट दिने, समस्या दिने, आपद विपदमा लाने, विभिन्न प्रकारको कुलतमा लाने किन गरिरहन्छ? धेरै मानिसको प्रश्न। अनि आजको दिनमा हामी हेर्नेछौँ शैतान के कारणले गर्दा तपाईँको जीवनबाट हटेको छैन अथवा किन शैतानले छोड्दै छोड्दैन। आजको यो विषयहरूलाई हामी हेरिकन परमेश्वरको महिमा अनि परमेश्वरको स्वतन्त्रतामा जानेछौँ। मेरो प्रिय मित्रहरू, जीवनको परिस्थितिहरूमा जब तपाईँ परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र बाइबल धर्मशास्त्रले भन्छ जसले येशूलाई विश्वास गर्दछ त्यसको जीवनको सबै परिस्थितिहरू बदलिकन उसलाई परमेश्वरले आशिष गर्नुहुन्छ भन्ने कुरा परमप्रभुको प्रतिज्ञामा परमेश्वरले बताउनु भएको छ। तर जब त्यो प्रतिज्ञा हाम्रो जीवनमा आउँछ, जब त्यो प्रतिज्ञा हामीले थाहा गरेका हुन्छौँ भनेदेखि किन हाम्रो जीवनमा त्यो आशिष अनि दुष्टको अधिकारबाट हामी किन विजय भएका हुँदैनौँ? आजको दिनमा हामी त्यो विषयलाई हामी विशेष गरिकन हेर्नेछौँ। किन त भन्दा नि धेरैजना मानिसहरूको प्रश्न है, जति कतिजनाले हामी प्रार्थना गर्छौँ, मण्डलीमा आउँदै गर्दा, हाम्रो समाजमा सुन्दै गर्दा, भेटघाट गर्दै गर्दा नि शैतानले मलाई साह्रो सतायो भन्छन्। अनि विश्वास गरेको कति वर्ष भयो? 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 1 वर्ष, 6 महिना। अनि शैतानले हामीलाई बार बार सताइरहेको कुराहरू हामी सुन्न पाउँछौँ। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले वास्तवमा के भन्छ त यो विषयमा? बाइबलले चाहिँ हामीलाई कसरी सिकाउँछ त यो विषयमा? के शैतानले वास्तवमै नछोडेको हो? के दुष्ट नभाग्नुको केही कारणहरू छ? आजको दिनमा हामी ती कारणहरूलाई पत्ता लगाउनेछौँ। तपाईँले सर्वप्रथम हामी हितोपदेशको पुस्तक 18 अध्याय जसको 21 पदलाई हामी हेर्नेछौँ। गएका दिनहरूमा हामी यो विशेष पदलाई हेरिकन हामी आशिषको भागमा जाँदैछौँ, किनभने चाहिँ परमप्रभुको वचन हो। अनि परमेश्वरको वचनलाई चाहिँ तपाईँ जति सुन्नुहुन्छ तपाईँको जीवनमा त्यति नै प्रभाव पार्छ। यसले यसरी लेख्छ, हितोपदेश 18 अध्याय जसको 21 पद, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ। आमेन। परमप्रभुको वचनले सिकाएको एउटै कुरा, जीवन अनि मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ भन्छ। अनि जिब्रोमा किन परमेश्वरले जीवन र मृत्युको शक्ति राखिदिनु भएको होला? हातमा राख्नुपर्ने, आँखामा राख्नुपर्ने, होइन, अन्त कानमा राख्नुपर्ने, तर किन जिब्रोमा राख्नुभयो? जिब्रोले चाहिँ बोल्छ मेरो प्रिय मित्र, जिब्रोले चाहिँ घोषणा गर्छ मेरो प्रिय मित्र, जिब्रोले चाहिँ सामर्थ्यलाई बोल्दछ। जिब्रो चाहिँ यति शक्तिशाली हुन्छ, यसले कति भन्छ नि, कोसौँ कोस मिलौँ मिल दूरी पनि यसले काम गर्न सक्दछ। किनभने यो चाहिँ जिब्रो हो नि त, जिब्रोबाट आवाज निस्किन्छ। आज तपाईँ यो वचनलाई हेर्दै हुनुहुन्छ भने जिब्रोको सामर्थ्यको कारण यही जिब्रोले यो कुराहरू बोल्दैछ। अनि यो जिब्रोको वचन जब तपाईँ सुन्नुहुन्छ, परमप्रभुको वचनले जिब्रोद्वारा बोलिन्छ, यसले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउँछ, यसले तपाईँलाई जीवनभित्र प्रवेश गराउँछ। अनि यही जिब्रोले धेरैपल्ट मानिसहरूले भनिरहेका हुन्छन्, मलाई शैतानले छोड्दै छोडेन। मेरो प्रिय मित्र, तपाईँको जिब्रोले घोषणा गर्दै हुनुहुन्छ, मलाई शैतानले छोडेन, मलाई गरिबीबाट म कहिल्यै निस्किनै सकेन, साह्रो कष्ट भयो, साह्रो गरिबीपनले छोयो, मेरो छोरा बिग्रियो, मेरो श्रीमती बिग्रियो, मेरो परिवार बिग्रियो, है, मेरो छोरा यस्तो फटा, मेरो श्रीमती यस्तो फटा, मेरो श्रीमान यस्तो फटा, मेरो आमा बुवा यस्तो फटा। हामी जिब्रोले नै ती श्रापहरूलाई बोल्दै गरेका हुन्छौँ। जिब्रोद्वारा नै हामी शैतानलाई आफूमा बाँधिराखेका हुन्छौँ। शैतान त निस्किन चाहन्छ, किनभने जुन दिन येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो, जुन दिन तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन घोषणा गर्नुभयो, बाइबल धर्मशास्त्रमा र संसारमा पनि तपाईँले देख्नुभएको छ कि बत्ती बाल्दै गर्दा अँध्यारो रहिरहन्छ, अँध्यारो र बत्ती सँगै बसेको तपाईँले कहीँ देख्नुभएको छ? आधा भाग अँध्यारो आधा भाग उज्यालो भएको देख्नुहुन्छ? देखिँदैन मेरो प्रिय मित्र। जब सूर्य उदय हुन्छ नि मेरो प्रिय मित्र, संसारको सबै ठाउँ सबै परिस्थिति झलमल्ल उज्यालो हुन्छ। तर हामीले चाहिँ विश्वास गरिरहेका छौँ आधा भाग चाहिँ उज्यालो भएको छ, आधा भाग चाहिँ अँध्यारो भएको छ भनेर विश्वास गर्छौँ। भन्नुको अर्थ आधी ठाउँमा चाहिँ शैतानले काम गर्दैछ, मेरो हृदयमा, मेरो शरीरमा, मेरो परिवारमा, मेरो मण्डलीमा शैतानले काम गर्दैछ, अनि आधा चाहिँ उज्यालो छ, यहाँनिर चाहिँ काम गरेको छैन। त्यस्तो सम्भव छ र मेरो प्रिय मित्र? आजको दिनमा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जिब्रोद्वाराको घोषणाद्वारा नै शैतानले तपाईँको जीवनमा काम गर्ने मौका पाइरहेको छ। तपाईँ आफै नै भन्नुहुन्छ, मलाई शैतानले कहिले पनि छोड्दैन, मबाट शैतान भाग्दैन, शैतानले मलाई कुलतमा फसाएको छ, शैतानले मलाई व्यभिचारमा फसाएको छ, शैतानले मलाई अशुद्ध शब्दहरू बोल्न सिकाउँछ, शैतानले मेरो छोरा, मेरो परिवार, मेरा श्रीमती, मेरो आमा बुवाको, मेरो मण्डलीमा उसले काम गर्दैछ भनिकन तपाईँ घोषणा गर्नुहुन्छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र हितोपदेश 18:21 भन्छ, जिब्रोमा त जीवन र मृत्युको शक्ति हुन्छ। अनि तपाईँ आफै बोल्दै हुनुहुन्छ शैतानले मलाई छोड्दैन। तपाईँ आफूले सुर्ती खान छोड्नुहुन्न, जाँड खान छोड्नुहुन्न, विभिन्न प्रकारका कुलतका कुरा छोड्नुहुन्न, व्यभिचार जान छोड्नुहुन्न, अनि तपाईँ शैतानलाई भन्दै हुनुहुन्छ कि शैतानले मलाई यो कुरा गर्न आउँछ। होइन मेरो प्रिय मित्र, यो त स्वभाव हो, यो त तपाईँको स्वभाव हो, तपाईँको जीवनको स्वभाव हो। यो स्वभावलाई नि तपाईँले जित्नुपर्छ। जसरी तपाईँ उकालो बाटो हिँड्दै गर्दा र ओह्रालो बाटो हिँड्दै गर्दामा दुईवटा फरक हुन्छ। उकालो बाटोमा हिँड्दै गर्दा तपाईँले बल लगाउनु पर्छ, एकदमै धेरै मेहनत गरिकन खलखल पसिना काटेर तपाईँ अगाडि बढ्नुपर्छ। ओह्रालो बाटो जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई अलिक सहज हुन्छ, तपाईँको बल कम लाग्छ है। तर अब तपाईँसँग भएको बलले तपाईँको खुट्टालाई थिच्ने काम गर्छ, अझै थिच्छ ओह्रालो बाटो लाग्दै गर्दा। दुईवटा हिँड्ने त हिँड्ने नै हो, तर दुईवटा परिस्थितिमा फरक त्यहाँनिर काम भइरहेको हुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, अब तपाईँले नि बोल्नुपर्ने कुरा चाहिँ दुष्ट मेरो जीवनबाट भागेको छ, दुष्टले मेरो जीवनमा छुन सक्दैन, कुलतले मलाई छुन सक्दैन, व्यभिचारले मलाई छुन सक्दैन, अशुद्धताले मलाई छुन सक्दैन, नराम्रो विचारहरूले मलाई छुन सक्दैन, डिप्रेसनको आत्मा, अनिन्द्रताको आत्मा, भोकको आत्मा अनि विभिन्न प्रकारको समस्याको आत्मा, दुर्बलताको आत्माले मलाई छुन सक्दैन भनिकन जब तपाईँ ओठले घोषणा गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनभित्र जीवन आउन थाल्छ। किनभने परमेश्वरको वचनले, परमेश्वरको शक्तिले त बोलेकै कुरा यही हो नि। जब तपाईँ परमेश्वरको राज्यमा तपाईँको आफ्नो ओठले जीवन दाबी गर्नुहुन्छ, तपाईँ जीवनमा जानुहुन्छ। तपाईँ गरिबी दाबी गर्नुहुन्छ, गरिबीमा जानुहुन्छ। तपाईँ धनलाई दाबी गर्नुहुन्छ, धनमा आउँछ। तपाईँ समृद्धिलाई दाबी गर्नुहुन्छ, समृद्धिमा आउँछ। तपाईँको छोराछोरीको निम्ति आशिष दाबी गर्नुहुन्छ, तपाईँको छोराछोरीमा आशिष आउँछ। तपाईँ आफ्नो छोराछोरीको निम्ति श्राप दाबी गर्नुहुन्छ, तपाईँको छोराछोरीको जीवनमा श्राप आउँछ। अनि हामी भन्छौँ, हामी ओठले श्राप बोल्छौँ छोराछोरीको लागि, परिवारको लागि, मण्डलीको लागि, होइन, श्रीमान श्रीमतीको लागि, आमा बाबुको लागि। अनि हामी भन्छौँ शैतानले मलाई कहिले छोडेन, शैतानले मलाई दुःख दिएको दिए नै गर्यो, शैतान मबाट भाग्दै भाग्दैन। मेरो प्रिय मित्र, शैतान नभागेको होइन, शैतानलाई तपाईँले बाँधेर पालेर राखेको हो कि? आज एकचोटि विचार गर्नुहोस्। हामी घरमा सुगा उड्न सकेन, सुगा उड्न सकेन भन्दै गर्दा सुगालाई पिन्जडाभित्र थुनेर राखेपछि कहाँबाट उडोस्, त्यो उड्नै सक्दैन नि। किनभने येशूको रगतमा, येशूको शक्तिमा त बाँध्ने अधिकार छ। तपाईँ त्यो दुष्टलाई बाँध्नुहुन्छ अनि त्यो दुष्टलाई तपाईँले आफ्नै घरमा, आफ्नै वरिपरि तपाईँले राखिरहनु भएको छ आफ्नो ओठको सामर्थ्यद्वारा भनेदेखि कसरी त्यस तपाईँको जीवनबाट जान्छ? आज तपाईँले भन्न सक्नुहुन्छ, शैतान त मेरो जीवनबाट जा, आजदेखि उसो तैँले मेरो परिवारमा, मेरो छोराछोरीमा, मेरो आफ्नो जीवनमा, मेरो मण्डलीमा तैँले काम गर्न पाउँदैनस्, तँलाई म मेरो जीवनको सबै भागबाट हटाउँदछु, रद्द गर्दछु, निस्किजा। जब तपाईँ बोल्नुहुन्छ नि, के त्यो जाँदैन? जान्छ नि। बाइबलले भन्छ जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ, जिब्रोमा चाहिँ सामर्थ्य हुन्छ, जिब्रोमा चाहिँ महिमा हुन्छ, जिब्रोमा अभिषेक हुन्छ। तपाईँ घोषणा गर्नुहुन्छ, घोषणा हुन्छ। तपाईँ शैतानलाई हटिजा भन्छ, त्यो जान्छ, त्यो भाग भन्छ, त्यो भाग छ, त्योलाई तपाईँले सामर्थ्यका साथ बाँध्न सक्नुहुन्छ, त्यसलाई रद्द गर्न सक्नुहुन्छ भने आज आफ्नो जिब्रोले किन शैतानलाई आफैभित्र बाँधिराख्दै हुनुहुन्छ? मेरो प्रिय मित्र, आजको दिनमा म तपाईँलाई एउटा उत्साह दिन्छु, शैतानलाई आफूमा बाँधेर नराख्नुहोस्, दुष्टलाई इन्कार गर्नुहोस्, दुष्टलाई हकार्नुहोस्। किन त भन्दा नि त्यो तपाईँको जीवनको निम्ति त्यसलाई तपाईँको त्यो चाहिँ तपाईँको जीवनको निम्ति गाह्रो अप्ठ्यारो परिस्थिति होइन। बाइबल धर्मशास्त्रले भन्छ किन दुष्ट आज संसारमा छ, दुष्टहरू किन संसारभरि फैलिएको छ, त्यसले किन मानिसलाई जीवनमा सताउन खोज्छ, मानिसलाई कष्ट दिन खोज्छ। मेरो प्रिय मित्र, तपाईँले हितोपदेशको पुस्तक 21 अध्याय 18 पद पढ्नु भएको छ, यहाँ यसरी लेखेको छ, दुष्ट हुनु पनि एउटा फाइदाको कारण छ। जब दुष्टता त्यहाँनिर रहन्छ भनेदेखि परमप्रभुको योजना चाहिँ फरक छ दुष्टता हुनुमा। है, जो आजको दिन तपाईँको म निम्ति आशिषलाई बोल्छु। यहाँनिर यसरी लेखेको छ हितोपदेश 21 अध्यायको 18 पद, धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन् र बेइमान चाहिँ इमान्दारसँग चल्नेको साधन हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् है, दुष्टहरू नि धर्मीलाई छुटकारा गराउनको निम्ति, स्वतन्त्रता गराउनको निम्ति, स्वर्गीय अभिषेक ल्याउनको निम्ति, परमेश्वरको आशिष ल्याउनको लागि, परमेश्वरको महिमा ल्याउनको लागि नि दुष्टहरू यस संसारमा साधनको रूपमा चलाइँदैछन्। दुष्ट तपाईँको बिगो गर्न सक्दैन, दुष्टले तपाईँको हानि गर्न सक्दैन, दुष्टले तपाईँको कुनै पनि खराबी गर्न सक्दैन। यदि तपाईँको जिब्रोले भन्नुहुन्छ दुष्ट त चाहिँ मेरो खुट्टा मुनि, दुष्ट त चाहिँ मेरो पैताला मुनि, मेरो येशूको रगतको सामर्थ्यमा म तँलाई कुल्चन्छु भन्ने अधिकार तपाईँले बोल्नुहुन्छ भने नि तपाईँ त अभिषेकलाई बोक्ने व्यक्ति, महिमालाई बोक्ने व्यक्ति, अनि आनन्दलाई बोक्ने व्यक्ति, आदर्शलाई बोक्ने व्यक्ति तपाईँ हुनुहुन्छ। त्यही दुष्टको कारणले धेरैजना व्यक्तिहरू चिनिएका छन्। आज संसारभरि तपाईँले शक्तिशाली प्रभुका जनहरू, अभिषिक्त जनहरूलाई हेर्नुहोस् त। एलिया जब कर्मेल डाँडामा पुगे नि मेरो प्रिय मित्र, कर्मेल डाँडाको महिमित घटनाहरूलाई तपाईँले देख्नुभएको छ भनेदेखि कर्मेल डाँडामा 450 चाहिँ बालका पुजारीहरू थिए भनेर बाइबलमा लेखेको छ। अनि त्यहाँनिर बालका पुजारीले बलिको निम्ति सबै कुरा तयार गरे, दिनभरि उनीहरूले आराधना गरे, तर स्वर्गबाट आगो झरेन भनेर लेख्दछ। अनि त्यसपछि एलियाले त्यहाँनिर बलिलाई तयार गरेका छन्, बलिमा पानी हालेका छन्, अनि दाउरामा राखेर दाउरामाथि पानी हालिदिएका छन्। अनि जब एलियाले प्रार्थना गरे अनि त्यो घडी चाहिँ स्वर्गबाट आगो ओर्लिआयो। मेरो प्रिय मित्र, हामी धेरैपल्ट स्वर्गबाट आगो ओर्लिआयो अनि परमेश्वरले आफ्नो महिमा देखाउनु भयो मात्रै देख्छौँ। तर मेरो प्रिय मित्र, त्यो महिमालाई अझै प्रतापी बनाउनको निम्ति बालका 450 अगमवक्ताहरू त्यहाँनिर थिए। अनि त्यो हुँदै गर्दा इजरायलीलाई के फरक पर्यो त भन्दा नि, इजरायलीहरूले देख्दै गर्दा चाहिँ ए 450 अगमवक्ताले गर्न नसकेको काम एउटा एलियाले गरे भन्ने कुरा देख्यो। भन्नुको मतलब ती 450 अगमवक्ता नहुँदा हुन् भनेदेखि नि एलियाको महत्त्व त्यति धेरै हुँदैन थियो। आजको दिनमा नि दुष्ट चाहिँ धर्मीलाई उठाउने साधन परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा दुष्टले कुनै काम गर्न सक्दैन। तपाईँको शरीरमा बिमारी, तपाईँको परिवारमा बिमारी, तपाईँको मण्डलीमा समस्या, तपाईँको जीवनमा विभिन्न प्रकारका कुलतका कुराहरू, व्यभिचारका कुरा, अशुद्धताका कुराहरू छन् भने नि यो दुष्टबाट होइन, यो त तपाईँको स्वभावको कुरा हो, यो तपाईँको विचारको कुरा हो, यो तपाईँको हृदयको कुरा हो। यसलाई तपाईँले जित्नुपर्छ। जसो गरी हुनसक्छ तपाईँले यसलाई जित्नुपर्छ। जित्नको लागि नि पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ पवित्र आत्मा चाहिँ तपाईँको सल्लाहकार हुनुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्याय जसको 26 पदमा गएर तपाईँले हेर्नुभयो भने नि पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, तपाईँ कसरी हिँड्नुपर्ने, कसरी जिउनुपर्ने तपाईँलाई उत्साह दिनुहुन्छ। अनि हामी ती कुराहरू हामी गर्दैनौँ धेरैपल्ट। हामी त्यो नगर्नुको कारण के त भन्दा नि हाम्रो स्वभावले हामीलाई त्यो कुरामा मन लगाउँछ है। हामी विभिन्न प्रकारको लागु पदार्थ खान्छौँ। बाइबल धर्मशास्त्रले भन्छ त्यस्ता मानिसहरूको सङ्गत नगर। हामी के गर्छौँ है, हामी खाँदिनँ भन्छौँ, त्यस्तै मानिसहरूको सङ्गतमा बस्छौँ। तपाईँलाई खान मन नलाग्ने हुन्छ र मेरो प्रिय मित्र, किनभने तपाईँले खाइरहेको, तपाईँले बोलिरहेको, तपाईँ फोहोर बोली बोल्दिनँ भन्नुहुन्छ, नराम्रो कुरा बोल्दिनँ भन्नुहुन्छ, तर त्यस्तै मानिसको सङ्गतमा बस्नुहुन्छ भने के तपाईँ त्यो परिस्थितिबाट तपाईँ उठ्न सक्नुहुन्छ र? किनभने तपाईँको सङ्गतै तपाईँले बदलेको छैन। सबैभन्दा पहिला नै आफूले आफूलाई, म एउटा प्रिय मित्र, म तपाईँलाई यो कुरा सिकाउन चाहन्छु, तपाईँको सङ्गतलाई बदल्नुहोस्। किनभने तपाईँको जीवनमा दुष्टले तपाईँलाई प्रभाव पारेको होइन, सङ्गतले तपाईँलाई प्रभाव पारेको, तपाईँको परिवारमा तपाईँको परिस्थितिलाई नै सङ्गतले बिगारेको हो। त्यसकारण आज तपाईँ धर्मी जनहरूको सङ्गतमा बस्नुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। हितोपदेशको पुस्तक 11 अध्याय जसको 8 पदले यसरी बोल्दछ, हितोपदेश 11 अध्याय 8 पद, धर्मी मानिस सङ्कटबाट बचाइनेछ अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्नेछ भनेर लेख्दछ। भन्नुको अर्थ नि दुष्ट तपाईँको कष्ट भोग्नको निम्ति बनिएको हो। दुष्ट तपाईँको मा आउने दुःख, तपाईँमा आउने समस्या त्यसमाथि पर्नेछ भनिकन बाइबलले आज्ञा गरेको छ। धर्मी सङ्कटबाट बचाइन्छ, तर दुष्ट चाहिँ त्यही खाल्डोभित्र पर्छ। अनि आज हामी जुन दुष्टलाई गाली गर्दैछौँ, जुन शैतानलाई गाली गर्दैछौँ नि, त्यो त तपाईँको कष्ट भोग्नलाई, तपाईँको दुःख भोग्नलाई, तपाईँ र म जानुपर्ने नरकीय पीडा भोग्नको लागि त्यो बनाइएको हो। तपाईँलाई थाहा छ तपाईँ अनन्ततामा जाँदै हुनुहुन्छ, दुष्ट त नरक जाँदैछ, त्यो कहिले ननिभ्ने आगो, कहिले नमर्ने किराले त्यसलाई खानेछ। यति विघ्न कष्टको बाटो भएर जानेछ। अनि आजको दिन नि तपाईँ त बचाइँदै हुनुहुन्छ, तर हामी के गर्दैछौँ? हामी ओठले भन्छौँ, हाम्रो जिब्रोले हामी बोल्दै गरेका छौँ, शैतानले मलाई कहिले छोड्दैन। मेरो प्रिय मित्र, यो एक प्रकारको श्राप हो। यो श्रापलाई बोल्न छोड्नु। शैतानले तपाईँलाई उहिले छोडेर गइसकेको छ। शैतानले तपाईँको जीवनमा कामै गर्न सक्दैन। तपाईँले एउटा विचार गर्नुहोस् न, संसारमा हुँदै गर्दा हामी संसारमा एउटा राजाको छोरा राजकुमारलाई कुनै पनि कुराले सताउन सक्छ? किनभने थाहा छ, अख्तियार छ, उहाँ त राजाको छोरा हो। कसैले सपनामा पनि उहाँको विरुद्धमा बोल्न सक्दैन, किनभने उहाँसँग अख्तियार छ, राजाको छोरा। अनि तपाईँ पनि परमेश्वरको छोराछोरी हुनुहुन्छ, स्वर्गीय अभिषेक बोकेको छोराछोरी हुनुहुन्छ। तपाईँ त भूतमाथि अधिकार गर्ने व्यक्ति, दुष्टमाथि अधिकार गर्ने व्यक्ति, दुर्बलतामाथि अधिकार गर्ने व्यक्ति, पापमाथि रद्द गर्ने व्यक्ति हुनुहुन्छ भने कसरी तपाईँको जीवनमा शैतानले काम गर्न सक्छ? मेरो प्रिय मित्र, शैतानले तपाईँ र मलाई छुन सक्दैन। त्यो त तपाईँको साटो, तपाईँको के भन्छ कष्टको साटो, तपाईँको दुःखको साटो भोग्नलाई बनाइएको हो। त्यसकारण आजको दिन शैतानको हरेक युक्तिलाई, त्यसको उद्देश्यलाई हामी रद्द गर्नेछौँ। यशैया 34 अध्याय जसको यशैया 43 अध्याय जसको 3 पदमा यसरी लेखेको छ, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परमपवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो साटोमा कुश र सेवा म दिनेछु भन्नुहुन्छ। भन्नुको अर्थ शैतान तपाईँको साटो हो है। तपाईँ जहाँ जानुपर्ने थियो, म जहाँ जानुपर्ने थियो, यदि हामीले येशूलाई विश्वास नगर्ने भने हामी अनन्त नरकी पीडाभित्र हामी भोग्नुपर्ने थियो। तर शैतान बनिएको छ, किन त भन्दा तपाईँ म चाहिँ येशूको रगतद्वारा बचाइयौँ, तर त्यो अनन्त नरक पीडा दुष्टले भोग्दैछ, त्यो साटोमा जाँदै गरेको छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन, आजको यो समय, यो परिस्थितिलाई तपाईँले यसरी आजदेखि घोषणा गर्न थाल्नु, शैतान मेरो जीवनमा काम गर्न सक्दैन, यो बिमारी शैतानकोले मेरो जीवनमा ल्याउन सक्दैन, यो कष्ट शैतानले मेरो जीवनमा ल्याउन सक्दैन। तपाईँ नराम्रो कुरा हेर्नु मन लाग्छ, मोबाइलमा, टिभीमा, विभिन्न मानिसहरूसँग तपाईँ त्यो हेर्दै हुनुहुन्छ, शैतानले तपाईँको जीवनमा ल्याएको होइन, त्यो चाहिँ तपाईँको स्वभाव हो। तपाईँले त्यो कुरालाई जित्नको लागि प्रभुसँग प्रार्थना गर्नुहोस् र आफ्नो विचारलाई अरू ठाउँमा तपाईँले राख्नुहोस्। जब तपाईँ त्यो गर्नुहुन्छ त्यसले फरक पार्छ। एउटा ड्रग एडिक्सनमा फस्दै गरेको भाइ या बहिनीलाई रिहाबमा राखिन्छ। रिहाबमा राख्दै गर्दा के गरेको? रिहाबमा चाहिँ उसलाई विशेष ध्यान केन्द्रित गरिकन उसलाई त्योबाट बाहिर निकाल्न खोज्दै गरेको हुन्छ। त्यो त्यहाँनिर विभिन्न प्रकारको मेडिसिन चलाउँदै होइन, विभिन्न प्रकारको असल असल कुराहरू गरिकन अनि त्यो भाइ या त्यो बहिनी 3 महिना, 5 महिना, 6 महिनापछि निस्केर आउँदा उनले ती कुराहरू छोडेका हुन्छन्। अनि त्यहाँ र हाम्रो घरमा के फरक हुन्छ? घरमा चाहिँ उसलाई फ्रिडम छ, उसले जहाँ पनि जान पाउँछ, जे पनि गर्न पाउँछ, उसलाई बाहिरका सङ्गतहरूले भेट्छ, नराम्रा मानिसहरू भेट्छ, अनि त्यहाँ बसेर उसले खान थाल्छ। तर रिहाबभित्र त्यो कुरा हुँदैन। त्यहाँनिर चाहिँ डक्टर हुन्छन्, उसलाई असल प्रकारले हेरचाह गर्ने मानिस हुन्छ, उसलाई ठिक ठिक टाइममा हरेक कुरा उसलाई खाना दिइन्छ, उसको स्वास्थ्यको लागि ख्याल गरिन्छ, अनि एक दिन उसले स्वतन्त्रता पाउँछ। आजको दिनमा नि हामीलाई आत्मिक रिहाबको खाँचो पर्छ। आत्मिक रूपमा स्वतन्त्रता हुनको निम्ति, दुष्टको अधिकारलाई रद्द गर्नको निम्ति, शैतानको योजना नाश गर्नको निम्ति नै हामीले आफूले आफूलाई एक प्रकारको अधीनता, पवित्र आत्माको अधीनतामा राख्नुपर्ने हुन्छ। जब तपाईँ पवित्र आत्माको अधीनतामा बस्नुहुन्छ नि, दुष्ट तपाईँको जीवनमा काम गर्न सक्दैन, दुष्टले तपाईँमाथि अधिकार गर्न सक्दैन। मेरो प्रिय मित्र, हितोपदेश 21 अध्यायको 23 पदमा जब तपाईँ जानुहुन्छ नि, यहाँ यसरी लेखिएको छ, हितोपदेश 21 अध्यायको 23 पद, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। आजको दिनमा नि जसले आफ्नो मुख अनि आफ्नो जिब्रोलाई सम्हाल्छ नि, त्यसले आपद विपदबाट जोगाउँछ भनेर भन्छ। हामी के भन्छौँ? दुष्टले मलाई सताउँदैछ, म ऋणमा जाँदैछु, म दुर्बलतामा जाँदैछु, म हारमा जाँदैछु, म बिमारी हुँदैछु, म समस्यामा जाँदैछु भनेर जब तपाईँको जिब्रोले बोल्छ, त्यही कुरा तपाईँको जीवनभित्र सुरु हुन थाल्छ। तर तपाईँ आज यसरी घोषणा गर्नुहोस् त, आजदेखि म ऋणमुक्त हुँदैछु, आजदेखि म आशिषमा बढ्दैछु, आजदेखि म बिमारीबाट छुटकारा पाउँदैछु, आजदेखि मेरो जीवनको कुलत हराएर जाँदैछ, आजदेखि मेरो रिस, घमण्ड, अहङ्कारका कुराहरू नाश हुँदैछ, मभित्र त पवित्र आत्मा वास गर्नुभएको छ, अबदेखि मभित्रबाट त शक्तिहरू बगी निस्कन्छ, मबाट त चङ्गाइहरू बगी निस्कन्छ, मबाट त स्वतन्त्रताहरू बगी निस्कन्छ। मैले प्रार्थना गर्दै गर्दा अन्धो देख्ने हुन्छ, लङ्गडो हिँड्ने हुन्छ, मुर्दा बिउतने हुन्छ भनेर सोच्न थाल्नुहोस् त, के परमेश्वरले यो काम गर्न सक्नुहुन्न? गर्नुहुन्छ नि मेरो प्रिय मित्र। बाइबल धर्मशास्त्रमा धेरै गवाही सुनेका छौँ, मण्डलीमा हामीले धेरै शक्तिशाली गवाहीहरू सुनेका छौँ कि परमप्रभुको नाउँमा, परमेश्वरको अधिकारमा धेरैवटा दुष्टताका कुराहरू रद्द भएको अनि परमेश्वरको स्वतन्त्रता उनीहरूले पाएको हामीले सुनेका र देखेका छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हितोपदेश 21 अध्याय जसको 23 पद, आफ्नो मुख र जिब्रोलाई सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ भनेको बेलामा हरेक ठाउँमा गएर पक्क नबोलिहाल्नुहोस्, हरेक ठाउँमा गएर जे मन लाग्छ मुखमा जे आउँछ त्यही नबोलिहाल्नुहोस्। पहिला प्रभुको उपस्थितिमा जानुहोस्, प्रभुलाई भन्नुहोस्, परमप्रभु मेरो जिब्रोलाई अधीन गर्न सक्ने शक्ति मलाई दिनुहोस्। किनभने यो जिब्रो नि बाइबल धर्मशास्त्रमा याकूब 3 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने यो एउटा जङ्गललाई सुहा गर्न सक्ने अधिकार राख्दछ भन्छ। यसले सारा जीवनमा आगो लगाइदिन्छ। जहाँनिर आगो लागेको जीवन के हुन्छ? के पनि हुँदैन, सबै कुरा जलेर तहस नहस हुन्छ। त्यसकारण आज तपाईँको जिब्रोले यो नबोल्नुहोस्, मलाई शैतानले छोडेन, म गरिबीमा जाँदैछु, मेरो छोराछोरी बिग्रिँदैछ, मेरो श्रीमती बिग्रिँदैछ, म हार्दैछु, कहिले नभन्नुहोस् मेरो प्रिय मित्र। परमप्रभु तपाईँलाई विजय गराउनुहुनेछ, तपाईँ जित्दै हुनुहुन्छ। परमेश्वरले आजको दिन तपाईँको जीवनबाट शक्तिशाली काम गर्दै हुनुहुन्छ। तपाईँ कुलतबाट निस्किँदै हुनुहुन्छ, तपाईँ बिमारीबाट निस्किँदै हुनुहुन्छ, तपाईँ डिप्रेसनबाट निस्किँदै हुनुहुन्छ, तपाईँ गलत सोचबाट निस्किँदै हुनुहुन्छ, तपाईँको जीवनमा निन्द्रा नलाग्ने परिस्थितिहरूबाट तपाईँ हटिकन शान्तिमा आराममा तपाईँ जाँदै हुनुहुन्छ। तपाईँको परिवारमा शान्ति आउँदैछ, तपाईँको छोराछोरीमा शान्ति आउँदैछ, तपाईँका छोराछोरीहरू असल प्रकारले पढ्दै लेख्दैछन्, उनीहरू वृद्धि हुनेछन्। हाम्रो देश खराब छैन, हाम्रो देशमा आशिष आउँदैछ, हाम्रो देशमा असल असल मानिसले शासन गर्दैछन्, हाम्रो देशमा शान्ति आउनेछ, समृद्ध हुनेछ। अनि हाम्रो देशमा पनि यति आशिषमय दिनहरू आउनेछ। नेपालमै रहेर हामी नेपालीहरू भनिकन गर्व गरिकन परमेश्वरको महिमा गर्न सक्छौँ। किन हामी बोल्दैछौँ मेरो प्रिय मित्र? तपाईँको जिब्रोमा शक्ति छ भनिकन बाइबलले भन्छ, अनि त्यो शक्तिलाई हामी घोषणा गर्दैछौँ। आजको दिन त्यो सामर्थ्य, त्यो शक्ति र त्यो प्रभावशालितालाई प्रभुको राज्यमा दाबी गरौँ, किनभने परमप्रभु तपाईँसँग, परमेश्वर तपाईँको जीवनमा भइकन काम गर्नलाई तयार हुनुहुन्छ। अनि उहाँले जब तपाईँको जीवनमा काम गर्नुहुन्छ, उहाँको शक्ति तपाईँ भित्र ओर्ल्याउँछ, उहाँले तपाईँको जीवनको सबै परिस्थितिलाई बदलिदिनुहुनेछ। हितोपदेश 10 अध्याय जसको 19 पदमा जब जानुहुन्छ, यहाँ यसरी लेखेको छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो भनेर भन्दछ। भन्नुको अर्थ नि, जसले धेरै कुरा बोल्छ त्यहाँ चाहिँ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई अधीनमा राख्छ भनेदेखि नि, बसमा राख्छ भने त्यो चाहिँ बुद्धिमान हो भन्छ। अब हामी धेरै बोलेर पाप गर्ने कि जिब्रोलाई अधीनमा राखेर बुद्धिमान बन्ने, त्यो तपाईँको निर्णय हो। धेरैपल्ट हामी बोलिदिन्छौँ नि, शैतानले मलाई यसो गर्यो, मेरो छोरालाई यसो गर्यो, मेरो छोरीलाई यसो गर्यो, मेरो परिवारलाई यसो गर्यो। होइन मेरो प्रिय मित्र, आजको दिनदेखि मेरो परमेश्वरले मलाई विजय दिँदै हुनुहुन्छ। मेरो गरिबीबाट, मेरो अस्वस्थताबाट, मेरो दुर्बलताबाट, मेरो हारबाट मेरो परमेश्वरले मलाई उठाउँदै हुनुहुन्छ। म विजयी हुँदैछु। यो 2081 साल मेरो निम्ति आशिषको वर्ष हुनेछ। यो 2081 साल मेरो निम्ति आनन्दको वर्ष हुनेछ। यो 2081 साल मेरो निम्ति चाहिँ स्वतन्त्रता र छुटकाराको वर्ष हुनेछ। 2081 को वर्ष चाहिँ मेरो निम्ति धेरै प्रशस्तता हुनेछ। मेरो व्यवसायमा, मेरो परिवारमा, मेरो काममा, मेरो व्यक्तिगत जीवनमा, मेरो मण्डलीमा परमेश्वरले छुटकारा ल्याउनुहुनेछ, आशिषले भर्नुहुनेछ भन्ने कुरा तपाईँ बोल्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। बेथेल मण्डलीको लागि मैले गएका अगाडिको भिडियोहरूमा बोलेको थिएँ, हाम्रो मण्डलीमा भवनहरूलाई रिपेयर गर्नुपर्नेछ। कतिवटा कुरामा हामीलाई धेरै ठुलो खर्च लाग्नेछ, लगभग हामीलाई 20 देखि 21 लाख रुपियाँ हामीलाई खर्च लाग्नेछ। अनि यो कुरालाई मैले घोषणा गर्दैछु, मेरो परमेश्वरले यो कुरा जुटाउँदै हुनुहुन्छ। म तपाईँलाई एक दिन यो भिडियो देखाउनेछु, परमेश्वरले जुटाउनु भएको, परमेश्वरले गर्नुभएको काम, आशिषमय काम यसरी परमेश्वरले पुरा गर्नुहुनेछ। म तपाईँलाई एक दिन त्यो गवाहीको भिडियो देखाउनेछु। परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँको जिब्रोलाई शक्तिशाली रूपमा घोषणा गर्नुहोस्, परमेश्वर तपाईँभित्र भएर काम गर्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। किन त भन्दा नि तपाईँले यहाँनिर हितो 10:22 जानुहुन्छ भने यसरी लेख्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसलाई दुःख थप्नुहुन्न भनेर लेखेको छ। जसले परमप्रभुको आशिषलाई पाएको छ नि त्यसलाई परमेश्वरले धन सम्पत्ति ल्याउनुहुन्छ, अब त्यसको जीवनमा दुःख थपिने छैन। मेरो प्रिय मित्र, दुःख, कष्ट, समस्या, दुर्बलता सबै गएको छ, तर परमेश्वरको आशिषले तपाईँभित्र समृद्धि ल्याएको छ। तपाईँ धनमा जाँदै हुनुहुन्छ, तपाईँ आशिषमा जाँदै हुनुहुन्छ, तपाईँ प्रतापमा जाँदै हुनुहुन्छ, तपाईँ अभिषेकमा जाँदै हुनुहुन्छ। तपाईँ दुष्टमाथि अधिकार गर्ने व्यक्ति हो, दुष्टले तपाईँलाई अधिकार गर्न सक्दैन। आजको दिनमा यो शब्दलाई बोल्नुहोस्, दुष्टमाथि म अधिकार गर्छु, दुष्टले मलाई अधिकार गर्न सक्दैन। शैतानले मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा काम गर्न सक्दैन, किनभने तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 18-19 पदले हामीले यही बोल्दछ, तिमीहरूभित्र पवित्र आत्माको मन्दिर छ, तिमीहरू ख्रीष्टका हो भनिकन लेखेको छ। जहाँ पवित्र आत्मा बास गर्नुहुन्छ नि, के त्यहाँ शैतान बस्न सक्छ? सक्दैन मेरो प्रिय मित्र। तपाईँ त पवित्र आत्माको मन्दिर हुनुहुन्छ, तपाईँ त येशूको मन्दिर हुनुहुन्छ, तपाईँ त एउटा सिङ्गो मण्डली हुनुहुन्छ। तपाईँ भूतलाई भन्नुहुन्छ जा, त्यो जान्छ, त्यसलाई भन्नुहुन्छ आइज, त्यो आउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँमाथि दुष्टको अधिकार चल्दैन, शैतानको तपाईँमाथि कुनै पनि अधिकार छैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो घडी तपाईँले यही कुरालाई घोषणा गर्नु, शैतान हारेको छ, म त्यसलाई मेरो खुट्टाले कुल्चन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको अनुग्रहले, परमेश्वरको कृपाले हामीलाई भर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनसम्म हामी आफूले आफूलाई श्राप बोल्दै थियौँ, तर आजको दिन त्यो श्रापलाई रद्द गर्छौँ। त्यो हारेको शैतान दुष्टलाई येशूको रगत लगाई रद्द गर्छु र हाम्रो जीवनमा अब नैराश्यता, डिप्रेसन, कुलत, व्यभिचार, अशुद्धता, विभिन्न प्रकारका समस्याहरू छन्। त्यो हाम्रो मानवीय स्वभाव हो। यो स्वभावलाई येशूको रगत लगाई रद्द गर्छु। अब पवित्रता हामीभित्र आउनेछ, शुद्धता हामीभित्र आउनेछ, समृद्धि हामीभित्र आउनेछ, महिमा हामीभित्र आउनेछ, अभिषेक हामीभित्र आउनेछ र तपाईँको महिमा गर्नेछ। पिता, हामीलाई सहायता गर्नुहोस्। हरेक प्रकारको दुर्बलतामा, हरेक प्रकारको अपवित्रतामा, हरेक प्रकारको बिमारीमा तपाईँ परमेश्वरले हामीलाई चङ्गाई दिँदै हुनुहुन्छ। तपाईँ येशूको रगतको चङ्गाई, तपाईँ येशूको रगतको सामर्थ्य, तपाईँ येशूको रगतको शक्तिले हामी हरेकको जीवनमा उद्धार गर्नुहोस् र हामीलाई सुधार गर्नुहोस्। यी सबैद्वारा तपाईँकै महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँ र मेरो परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँको बिमारीबाट, तपाईँको दुर्बलताबाट, तपाईँको समस्याबाट परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ, किनभने तपाईँ आजदेखि असल बोल्दै हुनुहुन्छ। आजदेखि तपाईँ आफ्नो जीवनको लागि आशिष बोल्दै हुनुहुन्छ। तपाईँ बिमार अवस्थामा हुनुहुन्छ, परमेश्वरलाई भन्नुहोस् आजको दिनदेखि म स्वतन्त्रता हुँदैछु, म छुटकारा हुँदैछु। येशूले तपाईँलाई स्वतन्त्रता ल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले यो मन तपाईँलाई दिनुभयो। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न, यहाँ भएका भिडियोहरूलाई लाइक गर्न र साथमै रहेको बेल आइकनलाई दबाइकन अल बटनलाई दबाउन नबिर्सिनुहोला, ताकि जब जब तपाईँको बिचमा यी भिडियोहरू आउँछन्, हामी हाल्छौँ, ती भिडियोहरू तपाईँको साथमा नोटिफिकेसन सहित आउनेछ र तपाईँ अझै हामीसँग जोडिन सक्नुहुनेछ। अनि तपाईँलाई यो वचनले आशिषमय तुल्याएको छ भने यो वचनको कुन पदले तपाईँलाई आशिष पारेको छ त्यो पदलाई तपाईँले कमेन्टमा लेख्नुहोला। तपाईँको जति पनि जिज्ञासाहरू छन् ती कुराहरूलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी ती कुराहरूलाई परमेश्वरको हातमा राख्नेछौँ अनि तपाईँको जीवनको लागि हामी प्रार्थना गर्नेछौँ। मेरो प्रिय मित्र, यो वचन तपाईँको लागि आशिषमय भएको छ भने यो वचन तपाईँले अरू धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। तपाईँको फेसबुकमा, तपाईँको इन्स्टाग्राममा पनि भिडियोलाई राख्नुहोला, ताकि अरू धेरैभन्दा धेरै मानिसले यसलाई देख्न सकुन् र उहाँहरूको जीवनमा पनि उहाँले कसरी आफ्नो जिब्रोद्वारा काम गर्दै गरेको छ, शैतानले हाम्रो जिब्रोद्वारा कसरी काम गर्न सक्छ, ती कुराहरूलाई बदलिकन उहाँ विजयमा जान सक्नुहुनेछ। तपाईँको प्रियजनहरूको बिचमा यसलाई सेयर गर्नुहोला, तपाईँको मित्रजनहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि नयाँ स्वतन्त्रता आएको होस्। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो प्रार्थनाको दलले ती विषयहरूलाई प्रार्थना गर्नेछन्। परमेश्वरको आशिष तपाईँसँग छ, परमेश्वरको आनन्दले तपाईँलाई भरेको छ, तपाईँ विजयी जाति हुनुहुन्छ, शैतानले तपाईँलाई जित्न सक्ने छैन। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिषमय तरिकाले विजयी तुल्याउनुहुनेछ र तपाईँको जिब्रोद्वारा दुष्टको अधिकारलाई रद्द गरी तपाईँ शान्तिमा, आनन्दमा, भरपुरीमा जानुहुनेछ।